दोलखाको जिरी बजारबाट म झलक रानाको नमस्कार। आदरणीय दर्शक, हामी आज देशको कुरा गरिरहँदाखेरि आज देश चुनावमा गइरहेको छ, निर्वाचनमा गइरहेको छ देश। आज हामी चुनाव 84 आउन अझै 2 वर्ष बाँकी थियो, अझै पनि अहिलेदेखि पनि 14-15 महिना बाँकी छ। हामीले चुनाव चाहिएको थियो, हरेकलाई, नेतादेखि कर्मचारी जनतालाई सबैलाई चुनाव चाहिएको थियो। निर्वाचन क्या, निर्वाचन, खालि निर्वाचन, चुनाव चाहिएको थियो। यो देशमा जनता यति आजित भइसकेका थिए कि नेताको आज डेलिभरी, नेताले डेलिभरी दिन नसकेको कारणले, नेताले जनतालाई सुशासन प्रत्याभूति गराउन नसकेको कारणले आज जनता सडकमा आए। हामीलाई यसरी दबाउन पाइँदैन भनेर जुन किसिमको विद्रोह भयो, एक किसिमको चाहिँ देशैभरिका जनता एकै किसिमले एक ढिक्का युवाहरू सडकमा आए, जुन परिवर्तनका लागि आज देश निर्वाचनमा गएको छ, अनपेक्षित रूपमा निर्वाचनमा गइरहेको छ। 84मा हुनुपर्ने निर्वाचन आज 82मा हुँदैछ। हामीले खालि निर्वाचन मात्रै चाहेको थियो कि निर्वाचन अब भएपछि देशमा सुशासन हुन सक्छ, देशमा चाहिँ विकासका काम, भ्रष्टाचार निर्मूल हुन सक्छ, सम्भावना छ। आज यसरी किन चाहियो त निर्वाचन? चुनाव 84 84 सबैजनालाई के गाउँदेखि सहरसम्म सबैजना युवा बुढा पाखा सबैलाई निर्वाचन, प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिलाई पनि आज निर्वाचन चाहिएको, चुनाव 84को तयारी गर्नुपर्ने। आज बाटोघाटो गाउँमा बिजुली पुर्याउन छाडेर, आज सडक बनाउन छाडेर आज ओली बालाई पनि निर्वाचन 84को तयारी गर्नुपर्ने 82मै आज जुन किसिमको सरकारले जनतालाई डेलिभरी दिन नसकेका कारणले, सर्भिस दिन नसकेका कारणले आज यो देशका नेताले, लिडरले जुन किसिमको नेपाललाई अगाडि लैजानु पर्थ्यो त्यसरी अगाडि लिन नसकेका कारणले आज देश द्वन्द्वमा गयो। कता गयो? द्वन्द्वमा गयो। लगे नेताले सबै भ्रष्टाचार गरे। जुन किसिमको बुझेका जानेका युवाहरू हेरे सोसल मिडिया साइडमा जताततैबाट युवाहरू जागे र आज 2082 भदौ 23 र 24मा जुन किसिमको जेनजी विद्रोहले आज देश 24 घन्टामा तहस नहस भयो। आज कसको कारणले? यी नेताको कारणले। म आज यो जिरी बजारबाट एउटा उद्घोष गर्न चाहन्छु, देशैभरिका युवाहरू, शिक्षितहरू, आज जुन समुदायहरूलाई म अनुरोध गर्न चाहन्छु, आज देश निर्वाचनमा गएको छ, देश आज चुनावमा गइरहेको छ। आज म यो जिरी बजारबाट यति राम्रो ठाउँबाट म मेरा देश विदेशमा रहेका आम मतदातालाई, आम सर्वसाधारणलाई, गाउँमा बस्नुभएका आमा बुवा, तमाम आम मतदातालाई मेरो एउटा अनुरोध गर्न चाहन्छु कि यसपालि तपाईँले आफ्नो विवेक परेर एकदम देश बनाउन लायक योग्य व्यक्तिलाई मात्रै भोट हालेर जसले यो देशमा रहेको आर्थिक सङ्कट, राजनीतिक सङ्कट, हरेक सङ्कट छ, यो सङ्कटलाई टार्न सक्ने, समाधान गर्न सक्ने योग्य मान्छेलाई चाहिँ तपाईँले भोट गरेर विजय गरेर आज आफूले चाहिँ आफ्नो विवेकले चाहिँ मतदान दिनु गर्नुहुनेछ भन्ने कुरा हामी यो सुन्दर जिरी बजारबाट हामी यो अनुरोध गर्न चाहन्छौँ। र देशैभरिबाट यति बेला चाहिँ चुनावमा गइरहँदा चुनावमा के होला, कसरी होला, अन्यलको पनि विषय छ। शान्त तरिकाले, एकदम सभ्य तरिकाले चाहिँ चुनाव होस्, हामी यो कामना गर्दछौँ। अब जुन किसिमको विद्रोह देशमा भयो यो हुने छैन र अब हाम्रा नेता सचिएर अगाडि बढ्नेछन् भन्ने कुरा हामी यहाँबाट आशा राख्दछौँ। अब फागुन 21 आउन करिब करिब 26-27 दिन बाँकी छ, करिब 28 दिन बाँकी छ। आजैदेखि हामी सबैजनालाई आफ्नो विवेक प्रयोग गरेर मात्रै आफ्नो मत दिनुहोला भनेर अनुरोध गर्दछौँ। देश विदेशबाट हेर्नुभएका तमाम आदरणीय दर्शकहरूलाई नमस्कार। जय नेपाल, जय देश।